यो रोशी खोलाको किनारो हो। यहाँ मैले सरसर्ती हेर्दाखेरि थोरै राहतले यहाँ एक बोरा चामल, एक बोरा नुन, एक पोका तेल, एक पोका दालले हुनेवाला केही पनि छैन। गर्न पर्ने यस्तो ठाउँमा हो, सरकार आएर सङ्घ संस्थाले गर्ने यस्तो ठाउँमा हो। काभ्रेली पनि यति धनी मानी हुनुहुन्छ, काभ्रेलीले गर्ने आफ्नो ठाउँलाई गर्न परेन। यहाँ काठा काठामा कतिका घर छन्, यहाँ यिनै घरमध्ये काठमाडौँमा घर हुने कति हुनुहुन्छ, उहाँहरूले गर्न पर्छ। यहाँ गर्ने भनेको यो बेलामा हो। एक पोका चामलले मात्रै हुँदैन, 15 जना छन्, एक पोका चामल फिजार्दाखेरि दुई छाक हुन्छ। एउटा ब्ल्याङ्केट दिनदिन जाडो आइसक्यो, के ओढ्ने एउटा ब्ल्याङ्केटले? त्यही भएर यो एक पोका एक पोका लिएर कोही पनि नआउनुहोस्। उचित ठाउँमा घडेरिदिनुहोस्, घर बनाइदिनुहोस्, पहिचान गर्नुहोस्। बेसगरी गरिब को छ, कोही बगाएको को छ, घर बगाएर पनि कोही धनी छन्, 3-4वटा घर छन्, तिनलाई पर्दैन बरु, होइन? एउटा घर छ सिर्फ, ऊ बगायो, उसको अन्नपात बगायो, जग्गा पनि बगायो, त्यस्तोलाई गर्नुहोस्। मैले भन्ने त्यही हो। म गौरी शर्मा, म सामाजिक अभियन्ता, म पर्वत जिल्ला घर हो मेरो। गर्न मन छ भने सरकारले गर्ने यहाँ हो। सरकार निदाउन हुँदैन यो बेलामा, सरकार निदाएर बसेको छ। यहाँ आएर हेर्नुहोस् म कति रुवाएँ आज म यहाँ आउँदा। म पीडित होइन, तर म यहाँ आउँदाखेरि मेरो आँसु थामिएनन्, यस्तो ठाउँ छ।
माथि त वारीको वारी पारीको पारी छ, यहाँ यही हो पुल एउटा, यहाँबाट माथि काहीँ पुल छैन, जान सक्ने स्थिति छैन।
यति है।
अब त्यहाँ बुढा लाटा लाटी सबै घरमा चाहिँ मात्रै बसेको छ, त्यहाँ लगेर कसले खुवाइदिने? अब यहाँ आएका छन्, चामल बोरा बोकेका छन्, एउटाले 10 बोरा बोकेका, तिनले मात्रै पाखान् रात छैन।
अनि चामल त पाउनु भयो होला नि मास्टर बस्नेले पनि,
हामी कसैलाई एक गेडो पनि कसैको पनि ल्याएन हामीले, कसैले लैदिए लिन आउने बाटै छैन, कसले लिन आउने?
हो र?
यहाँ त उयो यहाँ रैथानेले मात्रै पाइरहेका छन्।
अनि वडा अध्यक्षले के भन्नुहुन्छ त?
वडा अध्यक्षले के भन्नु, लुटेर लगेको सबै, वडा अध्यक्ष मात्रै के जिम्मा,
कसले लुटेर लगेको? यहाँको स्थानीयले?
स्थानीयले लान्छन् नि। अब त्यो एउटैले 5 बोरा 10 बोरा लुड्याउँछन्। अब यहाँ वास्तविकता आउनु सबै पो आउनु नि। अशक्तलाई चाहिँ हामीले चाहिँ आर्मी खटाएर हुन्छ कि पुलिस खटाएर हुन्छ कि कसरी हुन्छ त्यो ठाउँमा पुर्याइदिनु पर्यो के।
यति बेला हामी काभ्रे जिल्लाको कलाती भूमि डाँडामा आइपुगेका छौँ र यो वडा नम्बर 12 को कार्यालय अगाडि छौँ र यहाँनिर रोशी खोला किनारमा बगिरहेको छ र यहाँनिर सुन्नमा आएअनुसार 300 घरधुरीमध्ये 150 घरधुरी चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको र 150 घरधुरीमा आंशिक क्षति भएको र 2 जनाको ज्यान पनि गएको भन्ने हामीले खबर पाएका छौँ। र यति बेला हामी यहाँनिर राहत स्वरूप अति आवश्यक चिजहरू लिएर आएका छौँ र अगाडि देखिरहनु भएको छ तपाईँले हाम्रो गाडीबाट चाहिँ यहाँनिर वडा कार्यालयलाई ह्यान्डओभर गर्ने तर्खरमा छौँ र वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। र यस पछाडि हामी यो जुन ठाउँमा हामी बसेर रेकर्ड गरिरहेका छौँ यो ठाउँभन्दा केही माथि गएर हामी अहिले देखाउनेछौँ। हामीसँग सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। सर, तपाईँको नेतृत्वमा यहाँ अहिले आएका छौँ हामी, जो चाहिँ यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडा भन्ने ठाउँमा छौँ। यहाँ नजिकै रोशी खोला बगिरहेको छ। कति के के आएको छ आज हामीसँग? आज
होइन, अब यहाँ कस्तो छ भन्दाखेरि तत्काल चाहिने खाद्य सामग्रीहरू जे छ नि त।
त्यही त, के कति छ यता हेरेर बोल्दैछु सर।
ए होइन, अब तपाईँको चाहिँ चामल 100 बोरा, 100 बोरामा 3 बोरा चाहिँ तपाईँको चाहिँ त्यहाँ महिला जागृति अभियान भन्ने छ, त्यहाँ छोडिदिएको छु मैले होइन।
हजुर, ए बाटोमा,
हजुर, अनि 97 बोरा चाहिँ यहाँ छ। अनि त्यस पछाडि त्यो कति कति छ लिस्टै हेर्नुपर्छ होइन, तर जे छ
ए मोटामोटी कति छ, अरू के के छ
होइन त्यसो त उसो त तपाईँको चाहिँ नि बिस्कुट छ, दाल छ, चाउचाउ छ होइन, अनि यहाँ धेरै सामानहरू छन्। अब तपाईँको चाहिँ नि के भन्दाखेरि जस अत्यावश्यक सामग्री जे हो तत्काललाई चाहिने त्यो सबै छ।
तत्काल लागि?
अब लिस्ट चाहिँ अहिले साथीसँग छ होइन, नगद छैन सर, यो जिन्सी हो।
ए नगद पनि छ? ए
यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ अब हामीले प्रत्येक चाहिँ घर घरमा गएर चाहिँ वितरण गर्ने कुरो भएन। एकद्वार प्रणाली अन्तर्गत चाहिँ तपाईँको के छ भने यहाँ चाहिँ वडा कार्यालय वडा अध्यक्ष यहीँ हुनुहुन्छ होइन, यो चाहिँ ठ्याक्कै वडालाई ह्यान्डओभर गर्ने होइन, अनि वडालाई नै तपाईँको चाहिँ ह्यान्डओभर गरिसकेपछि वास्तविक पीडित को को होइन भन्ने कुरो चाहिँ अब वडाका प्रतिनिधिहरूलाई थाहा हुन्छ होइन।
हजुर हजुर, वडा अध्यक्षज्यू यता आइदिनुहोस् तपाईँ पनि। हजुर, हो हो हो
त्यो भए हुनाले वडालाई नै दिइसके पछाडि जस्तो कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ नि त, आफ्नो चाहिँ वडामा को को चाहिँ वास्तविक पीडित।
हो भन्ने, हजुर हो। म वडा अध्यक्षसँग एकछिन जोडिन्छु है त। अध्यक्षज्यू यहाँलाई नमस्कार, स्वागत गरेँ मैले।
हजुर नमस्कार।
तपाईँ यस 12 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। जस्तै हामीलाई प्राप्त जानकारी अनुसार यहाँ 300 घरधुरी, करिब करिब 300 घरधुरीमा 150 घरधुरी पूर्ण रूपमा क्षति र 150 घरधुरी चाहिँ आंशिक क्षति र 2 जना मानवीय क्षति भएको भन्ने कुरा आयो। यो रोशी खोलाले बगाएको के हो, यो कस्तो, यही हो वास्तविक?
यो यस्तो होइन, यहाँ हाम्रो 5जना चाहिँ नि घरले पुरिएर मृत्यु भएको छ, खोलाले बगाएर होइन।
14 जना घाइते हुनुभएको छ, 3 जना गम्भीर घाइते हुनुभएको छ। करिबन 300 घरमा 200 चाहिँ बस्नै नहुने छ, 100 चाहिँ आंशिक क्षति छ।
ए
त्यही नै हो अहिले।
यो के के छ, अरू के के आउँदैछ, जस्तै सरकारको पक्षबाट के के आउँदैछ, तपाईँहरू के गर्नु सक्नुहुन्छ यहाँको स्थानीयहरूलाई, ओडाले के पहल गर्दैछ?
अब सङ्घीय सरकारले एक खालको निर्णय गरेको छ, त्यस्तै प्रदेश सरकारले पनि एक खालको निर्णय गरेको छ। त्यो बाहेक अब नगरपालिकाले चाहिँ तत्काल मृत्यु हुनेहरूलाई काजक्रिया खर्च बापत 25,000 उपलब्ध गराउने निर्णय गरेको छ र फेरि हाम्रो बैठक बसेर, कार्यपालिका बैठक बसेर थप निर्णयहरू गर्छ। र अहिले तत्काललाई हामीले चाहिँ नि यहाँभन्दा अगाडि मृतकहरूको लास व्यवस्थापन र घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गऱ्यौँ र हिजोबाट अस्तिबाट हामीले यो अवरुद्ध बाटो यहाँ 8 नम्बरकै बाटो मल्पीदेखि यता एउटा पनि केही पनि आउँदैन थियो, त्यहाँ बाटो खुलाएर आज वडा कार्यालयभन्दा माथिसम्म तपाईँहरूले स्काभेटर चलिरहेको, जेसिबीहरू चलिरहेको हजुरहरूले देख्नुभयो होइन।
हो
अब हामीले राहतका कार्यक्रमहरू, उद्धारका कार्यक्रमहरू
ओडाले चाहिँ के गर्यो तत्काल? यो नगरपालिकाले जुन अघि भन्नुभयो, तपाईँको ओडाले चाहिँ के गर्यो त?
वडाले तपाईँको हामीले मृतकहरूको उद्धार गर्ने काम,
मृतकहरूको दाह संस्कार र घाइतेको चाहिँ उपचार गर्ने काम, औषधि उपचार।
दाह संस्कार, उद्धार, उपचार गर्ने काम गर्यो,
ए हजुर। अरू अब यहाँ के बाटो खुलाउने काम तत्काल आवश्यकता चाहिँ के के छ यहाँनिर?
अरू बाटो खुलाउने काम गर्यो होइन। अनि जेसिबी स्काभेटरहरूको प्रबन्ध गर्यो। अब तत्काल खानेपानीको, विद्युतको
यहाँ खानेपानी विद्युत छैन?
छैन।
हजुरको नाम?
मेरो नाम जयराम केसी खत्री है।
जयराम केसी। हस्, thank you. हामीले वडा अध्यक्षको कुरा पनि सुनिहाल्यौँ। अब यहाँ चाहिँ अलिकति थोरै क्षति भएको भन्ने कुरो आयो, यहाँभन्दा माथि झन् क्षति भएको छ अरे, हेर्नु जानुभएको छ?
होइन, त्यो अब जान्छौँ हामी, किनभने त वडा एउटै हो होइन। अब एउटै वडा भइसके पछाडि अब घर घर चाहिँ जाने कुरो भएन, को वास्तविक पीडित भन्ने कुरो त हामीलाई थाहा हुन्न नि।
हो हो हो।
त्यसो भए उनीहरूले यो चाहिँ तपाईँको के छ भन्दाखेरि वडालाई नै दिने हो कि वडाका चाहिँ जस्तो एकजना वडाध्यक्ष हुनुभयो, चारजना अरू चाहिँ सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ गाउँठाउँमा को कहाँ कसलाई के भन्ने कुरो
ए एकद्वार प्रणाली जस्तै सर नि, अब यसरी एकद्वार प्रणाली गर्दा पनि भरे गएर चाहिँ वास्तविक पीडितले नपाउने अनि पावर र पहुँच हुनेहरूले अलिकति बलियो बाङ्गोहरूले अगाडि लाने, धेरै पाउने र बोल्न नसक्ने निर्दोहहरूले चाहिँ नपाउने भन्ने गुनासोमा आउँछ क्या। यो त्यस्तै होला कि यहाँ पनि फेरि?
होइन। भोक भन्ने कुरो बलियालाई पनि लाग्छ, लुला लङ्गडालाई पनि लाग्छ होइन, तपाईँलाई बलियालाई पनि लाग्छ, दुब्लालाई पनि, सबैलाई लाग्छ भोक। त्यसो भए हुनाले तपाईँको के छ भन्दाखेरि यो अब मेरो कर्तव्य जे थियो त्यो मैले निर्वाह पुरा गर्ने हो। अब होइन, अब बलिया बङ्गाले मात्रै अब लाने चाहिँ वास्तविक चाहिँ पीडितले नपाउने हो भनेदेखि त पाप र पुण्यको पनि हामीले ख्याल गर्नुपर्छ। त्यो सायद मलाई जहाँसम्म लाग्छ वडाध्यक्षबाट
खै त यहाँनिर पाप र पुण्य कसले ख्याल गरेर यहाँनिर देशै बेच्दा त पाप लागेन, देशै बेचिसके पाप नलागे झन् झन् धनी हुँदै गइराखेको छ। जसले भ्रष्टाचार गर्छ उसले चाहिँ धनी भइराखेको छ, गरिबहरू चाहिँ यसरी बग्नु परेको छ। अब पाप र पुण्य त के हुँदो रहेछ र अहिले आजकलको जमानामा?
इन्द्रजी, जसले भ्रष्टाचार गरेर अकुत कमाए के के गरे ती आफ्नो पाटोमा त्यो आफ्नो ठाउँमा छ, यिनीहरूको त छाला तारा कसरी असुलिन्छ नि जनता जाएका दिन, त्यो सबै चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन। सधैँ चाहिँ यसरी नेपाली जनतालाई ठगेर खान्छु, लुटेर खान्छु भन्ने चाहिँ तपाईँको चाहिँ भस्मासुरहरूले चाहिँ कान खोलेर सुने हुन्छ, छाला तारा चाहिँ अदाय गर्ने हो।
सुन्नु अब यो जस्तै तपाईँको नेतृत्वमा अहिले आएको छ, यो कसले सहयोग गरेको हो कि तपाईँ आफ्नै हो यो?
यस्तो हो सर, दाताले मेरो नाम नभन्नु भन्नुभएको छ होइन। अब कोही चाहिँ तपाईँको हङकङमा बस्ने माडवारी समुदाय होलान्, कोही काठमाडौँमा बस्ने चाहिँ तपाईँको चाहिँ माडवारी समुदाय होलान् होइन। व्यक्तिले मलाई के भन्नुभएको छ भने नाम नभन्नु भन्नुभएको छ।
ए
त्यस्तो चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ जस्तो सदय राणा हुनुभयो होइन, हाम्रो भद्राजी हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ चेतनजी हुनुहुन्छ, विभिन्न चाहिँ एक दुईजनाहरू साथीहरूको होस्टेलमा हैँसे। मुख्य दाता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हङकङमै बस्नुहुन्छ, उहाँले नाम चाहिँ नभन्नु है खनालजी भन्ने हुनाले मैले त्यो नाम भन्न चाहिँ असमर्थ छु।
नहुनु भएको छ। हस् हस्, पक्कै पनि जसले यो सहयोग पठाउनु भएको छ उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ र तपाईँले जुन सहयोग गर्नुभएको छ यस्तो सहयोग निरन्तर गरिरहनुहोस्। तपाईँको सानो सहयोगले कसैको जीवन निर्वाह हुन्छ भने, कसैको जिन्दगी चल्छ भने त्यो नै तपाईँलाई धन्य हो। तपाईँलाई त्यो एकदमै यो सेवाको भाव हो, तपाईँलाई पुण्यको काम हुनेछ। हामी यस पछाडिको दृश्यहरू देखाउँदै जानेछौँ। Thank you sir.
हजुर धन्यवाद।